नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज क्लास 8 को ट्रिगोनोमेट्री जुन च्याप्टर छ त्यसको रिलेटेड भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ मैले जुन इन्ट्रोडक्सनबाट स्टार्ट गर्न गएको छु, फेरि यो मैले एक्सप्लेन गरेर अपलोड गरिसकेको छु हैन, तर त्यसमा साउन्डको प्रब्लम आएको कारणले गर्दा, साउन्ड नसुनेको कारणले गर्दा मैले फेरि यो रिपिटदेखि बनाउन गएको छु। तपाईहरु ध्यान दिएर हेर्नु होला है। सबभन्दा पहिला त साथीहरू हामी ट्रिगोनोमेट्रीको डेफिनेसनबाट स्टार्ट गर्छौँ। जस्तै कि trigonometry is the branch of mathematics which literally consist of three words। यानि कि ट्रिगोनोमेट्री भनेको के हो भन्दाखेरि तपाईको यो एउटा म्याथमेटिक्सको ब्रान्च हो जुन कि लिटरली तीनवटा वर्डहरू मिलेर बनेको हुन्छ, यानि तीनवटा वर्डहरू कन्सिस्ट गरिरहेको हुन्छ यसमा। जस्तै कि यो ट्री, त्यसपछि गोनो र त्यसपछि मेट्री, यानि कि यो तीनवटा वर्ड मिलेर ट्रिगोनोमेट्री बनिरहेको हुन्छ। यो तीनवटा वर्डको मतलब के हो भन्दाखेरि ट्रीको मतलब साथीहरू थ्री हुन्छ, मैले यहाँ लेखिरहेको छु। ट्रीको मतलब जुन छ थ्री हुन्छ है, यहाँ लेखिदिएको छु। अनि गोनोको मतलब जुन छ एङ्गल हुन्छ है। त्यसै गरी मेट्रीको मतलब हुन्छ मेजरमेन्ट, यानि कि तीनवटा एङ्गलहरूको कुनै पनि तीनवटा एङ्गलहरूको बारेमा जुन त्यसको मेजरमेन्टको बारेमा हामी कुरा गरिरहेको हुन्छौँ भने त्यसलाई नै हामी के भन्छौँ, ट्रिगोनोमेट्री। यसपछि hence trigonometry deals with the measurement of triangle, अर्थात् ट्रिगोनोमेट्री भनेको के हो, यो ट्रायङ्गलको बारेमा डिल्स गर्नु पर्यो, यानि कि ट्रायङ्गलको एङ्गलहरूको बारेमा जसले डिल गरिरहेको हुन्छ, एक्सप्लेन गरिरहेको हुन्छ, त्यसलाई नै हामी के भन्छौँ, ट्रिगोनोमेट्री। सिम्पल वर्डमा भन्दाखेरि म्याथको त्यो ब्रान्च जसले ट्रायङ्गलको तिनैवटा एङ्गलहरूको बारेमा डिल गरिरहेको हुन्छ, ट्रायङ्गलको यो एङ्गलहरूको बारेमा एक्सप्लेन गरिरहेको छ भने त्यो म्याथको ब्रान्चलाई हामी के भन्छौँ, ट्रिगोनोमेट्री भन्छौँ है। We only deal with the right angle triangle। यो 8 क्लासको बेसमा हेर्ने हो भने हामीले मात्र राइट एङ्गल ट्रायङ्गललाई मात्र एक्सप्लेन गर्नेछौँ, अरूलाई गर्ने छैनौँ। अरू अरू पनि हुन्छ, इक्विलेटरलहरू के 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 हुन्छ, त्यो सब हामीले 8 क्लासको सिलेबस अनुसार हामीलाई त्यो सब पर्दैन। That's why यो च्याप्टर, यो भिडियोमा हामीले ट्रिगोनोमेट्रीको तपाईँ ट्रिगोनोमेट्री अन्तर्गत राइट एङ्गल ट्रायङ्गललाई मात्र एक्सप्लेन गर्नेछौँ है। ल अगाडि बढ्छौँ। जस्तै कि अब तपाईँ भन्नुहुन्छ राइट एङ्गल ट्रायङ्गल के हो? राइट एङ्गल ट्रायङ्गल भनेको यो त थाहा हुनु पर्यो नि हो। त्यति बेला हाम्रो a triangle having one angle 90 degree is known as right angle triangle, अर्थात् एउटा त्यस्तो ट्रायङ्गल जसको एउटा एङ्गल के हुनु पर्यो, 90 डिग्रीको हुनु पर्यो। यो एउटा 90 डिग्रीको हुनु पर्यो, त्यो यस्तो पनि हुनसक्छ, जस्तो पनि हुनसक्छ, तर त्यो तीनवटा एङ्गल मध्ये साथीहरू कुनै पनि एउटा एङ्गल एटलिस्ट 90 डिग्रीको हुनु पर्यो, कुनै पनि एउटा एङ्गल 90 डिग्रीको हुनु पर्यो। बाँकी ठुलो सानोसँग मलाई केही मतलब भएन, ठिक छ। अब अगाडि हेर्छौँ, what is right angle triangle भन्यो भने त्यति बेला a triangle having one angle 90 degree is known as right angle triangle. The side of opposite to the right angle is called hypotenuse. अब जस्तै कि यो एउटा मेरो राइट एङ्गल ट्रायङ्गल रहेको छ साथीहरू हैन। यो राइट एङ्गल ट्रायङ्गलको यो जुन छ नि यो सिम्बल एच जस्तो, यानि कि यो चुच्चो भएको हैन, यहाँ चुच्चो भएको यो जुन छ यसको ठिक अपोजिट, यसको अपोजिट भनौँ, यो यसको अपोजिट साइड त यही न हो, अनि यसको अगाडि जुन छ यसैले हामी के भन्छौँ, यो साइडलाई हामी के भन्छौँ, हाइपोटेनस भन्छौँ। के भन्छौँ, एबी। एबी जुन साइड छ यो यसलाई, त्यो मेरो के हो, हाइपोटेनस भयो। हाइपोटेनसलाई मैले के गर्छु, एचले सिम्बोलाइज गर्छु, स्मल एचले सिम्बोलाइज गरिरहेको हुन्छु। It is denoted by H। यहाँसम्म क्लियर छ। अब अलिकति यसमा पनि कुरा गरौँ। अब तपाईहरुलाई कहिलेकाहीँ के हुन्छ, एउटा यस्तो ट्रायङ्गल त बनाइदियो बनाउन हैन, एउटा यता पनि एङ्गल दिइदिन्छ र एउटा यता पनि एङ्गल दिइदिन्छ हो। That condition right angle triangle कुन हो र रिफरेन्स एङ्गल कुन हो त्यो चिन्न गाह्रो हुन्छ हो। त्यति बेला तपाईहरुको यहाँ हेर्नु होला, राइट एङ्गलमा के हुन्छ, यो चुचो जस्तो हुन्छ, ठिक छ, तर रिफरेन्समा यो ठिक ठ्याक्कै कर्भ जस्तो हुन्छ। त राइट एङ्गल भनेको के हो, यो चुचो जस्तो भएको यो, जस्तै यो डायग्राममा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो चुचो छ, यो डायग्राममा यहाँ हेर्न सक्नुहुन्छ, यो डायग्राममा यहाँ चुचो जस्तो छ। मैले यो गोलो बनाएर तपाईँलाई त्यो गरिदिएँ।
तर यो डायग्राममा हेर्नुहोस् त, यहाँ चुच्चो छ तर यसमा यो चुच्चो छैन, यानि कि यो मेरो के हो? राइट एङ्गल ट्रायङ्गल हो, अर्थात् यो 90 डिग्रीको हो। 90 डिग्रीको हुनुको मतलब यो मेरो के भयो? यसको ठ्याक्कै अगाडिको मेरो हाइपोटेनस हो। तर यो मेरो के हो? यो 90 डिग्री होइन, यो किनकि कर्भ हो। ठ्याक्कै जुन यो चुच्चो जस्तो हुन्छ नि, यसको राइट एङ्गल ट्रायङ्गल, यसको डिग्री के हुन्छ? 90 डिग्रीको एङ्गल हुन्छ, त्यो बुझ्नु पर्यो। अनि ठिक राइट एङ्गलको जुन अपोजिट साइड छ, यो राइट एङ्गलको जुन अपोजिट साइड छ, यसलाई नै हामी के भन्छौँ? हाइपोटेनस। ल, अब तपाईँ भन्नुहुन्छ यसमा कुन छ हाइपोटेनस? त राइट एङ्गल यो हो, त्यसको अपोजिट के हो बेला मेरो यो हाइपोटेनस बेला। एउटा अझै म तपाईँलाई बनाउन सम्झाउन चाहेँ, यहाँ हेर्नु होला। ल, यो मेरो 90 डिग्री, यो मेरो रिफरेन्स एङ्गल हो। यसमा अब तपाईँ बताउनुहोस् हाइपोटेनस कुन हो? यसको अगाडिको मान्ने कि यसको अगाडिको मान्ने? यहाँ कन्फ्युज हुनु पर्ने, दिमागमा यति एटलिस्ट सम्झ्नु होला, चुचो कहाँ छ, यसमा छ कि यसमा? यसमा छ हो। त ठिक यसैको अगाडि जुन छ यही मेरो के भइहाल्यो? यो साइड हाइपोटेनियस भइहाल्छ हो। अब तपाईँको मनमा प्रश्न आइरह्यो होला, सर त यसको अगाडिकोलाई के भन्ने? त्यसको पनि हामी जिज्ञासा अहिले यो पनि जुन तपाईँसँग जिज्ञासा छ यसलाई पनि सोल्भ गरेछौँ। सबभन्दा पहिला एउटा कुरा नोटमा, hypotenuse is the longest side in the right angle triangle. Hypotenuse जुन छ नि, यो एउटा राइट एङ्गल ट्रायङ्गल, यो हामी स्पेसली राइट एङ्गल ट्रायङ्गलको बारेमा कुरा गरेको छौँ। त्यहाँ सबै जति पनि म बनाउँछु त्यो सब राइट एङ्गल ट्रायङ्गल हो, त्यसमा एउटा 90 डिग्री हुन्छ, यति बुझिराख्नु होला, ठिक छ। त्यसपछि अब हेर्नु होला ध्यान दिएर, hypotenuse is the longest side. यो भन्नुको मतलब के हो? एउटा यो मेरो ट्रायङ्गल छ, यो मेरो 90 डिग्रीको एङ्गल भयो, यसको यो जुन छ नि यसको अपोजिट यो हो, यो मेरो हाइपोटेनस हो। हो त यो साइड यो साइडभन्दा यो के हुन्छ? लङ्गेस्ट हुन्छ। अर्थात् अर्को सिम्पल कन्सेप्टमा बुझ्दाखेरि यसमा सबभन्दा लामो कुन छ? यो छ हो त यही हाइपोटेनस हुन्छ। यसरी पनि बुझ्न सक्छ, यो 90 डिग्री छ र यसको ठिक अपोजिट यो हाइपोटेनस भयो, यानि कि हाइपोटेनस जहिले पनि बाँकी दुईवटा रिमेनिङ साइडसँग के हुन्छ? ठुलो हुन्छ। ल, अब अगाडि हेर्नु होला। अब हामी कुरा गर्छौँ रिफरेन्स एङ्गलको बारेमा। An angle under consideration before finding out perpendicular and base in a right angle triangle is known as reference angle. It is usually denoted by Greek alphabet like alpha, beta, theta, gamma, eta, chi, बहुत सारा, यानि कि इङ्ग्लिस अल्फाबेट जसरी हुन्छ नि त्यसरी ग्रिक अल्फाबेट हुन्छ, त्यसरी ग्रिक अल्फाबेटबाट हामीले यसलाई सिम्बलाइज गरिरहेको हुन्छौँ। The side in the front of the reference angle is called perpendicular and the remaining side is called base. यसलाई म अहिले रिड गरेर भनिदिएको छु, फेरि यसलाई म एक्सप्लेन गर्छु, नआत्तिनु होला। Perpendicular and base are denoted by P and Q respectively, so in short P and Q and H are called side of right angle triangle. अब यसलाई तपाईहरुले क्लियरली बुझ्नु होला। अब रिफरेन्स एङ्गल भनेको के हो यो फेरि बुझौँ। अर्थात् मानि सपोज एउटा के हो तपाईको दुईवटा, सरी एउटा दुईटा भनिरहेको छु, एउटा यो राइट एङ्गल ट्रायङ्गल हो, यो मेरो 90 डिग्री हो, 90 डिग्रीको ठिक सामने मलाई के भन्ने हो? हाइपोटेनस। अब आयो रिफरेन्स एङ्गल, जुन यसरी एउटा जुन एङ्गल दिएको हुन्छ कतै, त्यो मेरो के भयो? रिफरेन्स एङ्गल भयो, ठिक छ हो। अनि ठिक रिफरेन्स एङ्गलको अपोजिट जुन साइड छ त्यसलाई म के भन्छु? पर्पेन्डिकुलर। यसलाई म के भन्छु? पर्पेन्डिकुलर। रिमेनिङ एउटा कुन बचिहाल्यो? यो साइड, यो साइडको नाम हो मेरो बेस, यसको नाम के हो? बेस। यसलाई हामी के भन्छौँ? पर्पेन्डिकुलर। यसलाई हामी के भन्छौँ? बेस। अब हो त यही मेरो जुन रिफरेन्स एङ्गल जुन छ यसलाई म केले डिनोट गर्न सक्छु? अल्फाले गर्न सक्छु, बिटाले गर्न सक्छु, गामाले गर्न सक्छु, साईले गर्न सक्छु, इटाले गर्न सक्छु, रोले गर्न सक्छु। यानि ग्रिक अल्फाबेटबाट हामी रिफरेन्स एङ्गललाई सिम्बोलाइज गरिरहेको हुन्छौँ। र the side in the front of reference angle, यहाँ जुन भनिरहेछ the side in the front of reference angle is called perpendicular, यानि कि रिफरेन्स एङ्गलको ठिक जुन अगाडि जुन छ फ्रन्टमा त्यसलाई हामी के भन्छौँ? पर्पेन्डिकुलर। अब तपाईँ भन्नुहुन्छ सर यही क्वेसन यदि मैले यो रिफरेन्स एङ्गलमा यहाँ नदिएर यहाँ दिइदिन्थेँ, सपोज यो मेरो रिफरेन्स एङ्गल अहिलेको लागि छैन, मैले मेटाइदिएँ। अब यदि रिफरेन्स एङ्गल यो मैले दिइदिएँ भने द्याट केसमा पर्पेन्डिकुलर कुन हुन्छ त? यो मेरो पर्पेन्डिकुलर हुन्छ। यो जुन साइड छ यो साइड यो मेरो पर्पेन्डिकुलर भइहाल्छ। जस्तै कि यहाँ एउटा ट्रायङ्गल बनाएँ, यो मेरो राइट एङ्गल हो। अब रिफरेन्स एङ्गल यहाँ छ, यो अब मेरो रिफरेन्स एङ्गल यो छ भने बिटा, त मेरो पर्पेन्डिकुलर के भइहाल्छ, यो भइहाल्छ, रिमेनिङ वान यो बेस भइहाल्छ, ठिक छ। अब अगाडि यति बुझिसकेपछि अनि एउटा कुरा, यो हाइपोटेनियस एच भनेको हाइपोटेनियस, पी भनेको पर्पेन्डिकुलर, बी भनेको बेस, यो जहिले पनि एच पी र बीबाट रिप्रेजेन्ट गर्ने हो, त्यो पनि स्मलमा, क्यापिटल एच लेख्न पाएन, क्यापिटल बी लेख्न पाएन, क्यापिटल पी पनि लेख्न पाएन। यो भनेको हाइपोटेनस, यो भनेको पर्पेन्डिकुलर, यो भनेको बेस। ल, अनि 90 डिग्री जहिले पनि कति हुन्छ, सरी राइट एङ्गल जहिले पनि के हुन्छ, 90 डिग्रीको हुन्छ। यो कुरा तपाईँहरू दिमागमा बसाएर राख्नु होला। अब एउटा अझै के कुरा बुझौँ यहाँ यो डायग्राममा, यो यहाँ मैले अब लेख्नु पऱ्यो भने एसी जुन साइड हो त्यो मेरो के हो, हाइपोटेनस हो, त AC equal to hypotenuse H यसरी लेख्न पायो। अनि यहाँ एबी यो मेरो रिफरेन्स हो, रिफरेन्स ठिटा लेखेको छु, ठिटाको ठ्याक्कै अगाडिको जुन छ यो मेरो रिफरेन्स हो। एबी भनेको मेरो के हो, पर्पेन्डिकुलर, यहाँ लेखिदिएछु। अनि बचेको रिमेनिङ वान यो बिसी, बिसी भनेको के हो, बेस। ल क्लियर। अब अगाडि बढ्छौँ। Find out P, B and H from the following right angle triangle with the given angle of reference. यो जुन ट्रायङ्गल छ यसलाई म फेरिदेखि तपाईँहरूलाई यहाँ बनाइदिरहेको छु, किनकि यहाँ अलिकति केरमेट धेरै भइसकेको छ साथीहरू। किनकि यो भिडियो मैले एकचोटि बनाएको थिएँ, अपलोड पनि गरिसकेको थिएँ, मैले मिस्टेकली हेरिनँ, त्यसमा साउन्डै आएको थिएन है, त्यही भएर फेरि यो रिपिट बनाउनु परिरहेछ। त त्यही भएर मैले त्यो पहिला बनाएकै कपीमा म यसलाई एक्सप्लेन मात्र गरिरहेछु। यो ठिटा भयो, यो मेरो अल्फा भयो, यो मेरो ए भयो, यो बी, तपाईँको सी होइन, यो 90 डिग्री। अब फाइन्ड आउट, यही डायग्राम मैले मात्र यहाँ बनाइदिएको, अरू केही पनि होइन। यहाँ भनिरहेको छ find out P, B and H from the right angle triangle with the given angle reference. यो एउटा जुन राइट एङ्गल ट्रायङ्गल दिएछ यसमा पी, बी, एच कुन कुन हो फाइन्ड आउट गर्नुहोस्। तपाईँलाई हामीलाई त यो यति मात्र थाहा छ कि यो यसको ठ्याक्कै अगाडिको जुन छ यो एच हुन्छ, यो त फिक्स छ। तर गडबडाइहाल्यो कहाँ, माने अलिकति सोच्नुपर्ने कुरा कहाँ आइहाल्यो, यहाँ पनि रिफरेन्स दिएछ, यहाँ पनि रिफरेन्स दिएछ, दुवै ठाउँमा रिफरेन्स दिएछ। हो त मान्ने कसलाई, त्यहाँ त यहाँ कन्फ्युज हुनु पर्दैन। अब तपाईँको क्वेसनमा नै भनेको हुन्छ, तपाईँ यसलाई रिफरेन्स मान्नुहोस्, तपाईँ त्यसलाई रिफरेन्स मान्नुहोस्। हो त यहाँ भनिरहेछ सी अर्थात् सी जुन छ यो ठिटा बी the reference, अहिले ठिटा रिफरेन्स छ। हो तपाईँको यदि ठिटा रिफरेन्स छ भने पी के भइहाल्छ, यसको ठिक अपोजिट जुन यो मेरो छ, अपोजिट भन्नाले साफा फ्रन्टमा, यसको फ्रन्टमा कुन छ यो छ, यसको अगाडि ठिक फ्रन्टमा हो त यही मेरो के भइहाल्यो पी। अनि बच्यो कुन, त यो बची जुन रह्यो बचिहाल्यो, यो मेरो एउटा बेस भइहाल्यो। हो त solution in right angle triangle ABC, यो ट्रायङ्गलको नाम मैले लेखिदिएँ right angle triangle ABC. Right angle मेरो के छ 90 डिग्री, मेरो के छ बी, यो जुन छ मेरो 90 डिग्री हो, यहाँ मैले यसरी 90 डिग्रीको सिम्बलाइज गरिदिएको छु, यो राइट एङ्गल ट्रायङ्गल हो भनेर होइन। अब यो कुरालाई नलेख्दा पनि भयो, लेख्दा पनि भयो होइन। तर यहाँ अब यो मैले एउटा यहाँ एउटा कुरा तपाईँहरूलाई एक्सप्लेन के गर्न चाहेँ, जस्तै कि यहाँ बी छ, यहाँ ए छ, यहाँ सी, यसलाई मैले डाइरेक्ट यसरी बी पनि लेख्न पायो, यसलाई मैले डाइरेक्ट एबिसी पनि लेख्न पायो र यसलाई मैले सिबिए पनि लेख्न पायो। तर यसमा एउटा के कुरा मलाई गर्नु पर्यो, यसमा एउटा क्लियर के मलाई थाहा हुनु पर्यो, म यो एङ्गललाई रिप्रेजेन्ट गरिरहेको छु भने यो ठिक जहिले पनि बिचमा आउनु पर्यो, बाँकी यताउता अगाडि पछाडि कता छ त्योसँग मलाई मतलब भएन। तर यहाँ मैले डाइरेक्ट एउटालाई रिप्रेजेन्ट गरिरहेको छु भने यो त बी भयो हो। अब तपाईँहरू यसरी पनि गर्न पायो, यसरी पनि गर्न पायो, यसरी, तर एउटा यस्तो कन्डिसन हुन्छ जहाँ तपाईँहरूलाई यसरी लेख्न पाउँदैन। कब? अब हेर्नुहोस्, त्यो पनि तपाईँहरूलाई म एक्सप्लेन गर्छु। यो मेरो एउटा ट्रायङ्गल रहेको छ, यो पनि एउटा line A B C D. अब मलाई यहाँ त डाइरेक्ट एङ्गल बी लेख्न पाउँदैन, किन पाएन? हो यो बी भनेको यो तपाईँ रिप्रेजेन्ट गर्न खोज्नु भइरहेको छ कि यो खोज्नु भइरहेछ कि यो ठुलोवाला गर्न खोज्नु, त्यो त क्लियर भइरहेको छैन, क्लियर त भएन। हो that condition यसरी लेख्न पाएन। तपाईँ यदि यसलाई रिप्रेजेन्ट गर्नु भइरहेछ भने एङ्गल ए यो त बिचमा हुनु पर्यो, बी अनि यो डी। यदि तपाईले यसलाई रिप्रेजेन्ट गर्न खोज्नु भएको छ भने डी बीसी, अच्छा यही कुरालाई सीबीडी उल्टा पुल्टा, तर यो बी जुन छ मेरो ठिक बिचमा हुनै पर्यो। अब तपाईँ भन्नुहुन्छ अब यो मलाई ठुलोवालालाई रिप्रेजेन्ट गर्नु छ भने त्यो द्याट कन्डिसन म एङ्गल ए बीसी लेखेँ, तर यहाँ मैले डाइरेक्ट यसरी बी लेख्न पाइनँ। यो क्लियर भयो? ल अब अगाडि बढ्छौँ। त्यही कुरा मैले यता एक्सप्लेन गरेको थिएँ। अब यो मेरो रिफरेन्स एङ्गल के छ? Theta is the reference angle. Then AC मेरो के भयो? यदि मेरो यो ठिटा जुन छ रिफरेन्स एङ्गल छ, यहाँ मैले डायग्राम माथि पनि सेम डायग्राम यहाँ छ, यदि यो ठिटा यदि मेरो रिफरेन्स छ भने यहाँ त मेरो फिक्सै हो, यही हुनेवाला छ, अरू त केही छैन, किनकि राइट एङ्गलको ठ्याक्कै अपोजिट अथवा फ्रन्ट भनौँ, यसको फ्रन्ट अगाडि के छ? यो छ हो, त्यसैले मैले हाइपोटेनस भन्ने हो, त्यो त मेरो फिक्स छ। अब बचिहाल्यो पर्पेन्डिकुलर, यो रिफरेन्स मेरो छ भने यसको फ्रन्टमा के छ? यो साइड फ्रन्टमा छ, यानि कि एबी, एबी मेरो के भइहाल्यो? मेरो पर्पेन्डिकुलर। अनि एसी त मेरो हाइपोटेनस छँदैछ, रिमेनिङ बच्यो कुन? यो साइड, त्यही भएर बिसी is a base, सक्यो। अब सेकेन्डमा भनेको छ, अब तपाईँ ए is equal to जुन अल्फा दिएको छ यो अल्फा त्यसलाई रिफरेन्स मान्नुहोस्। यहाँ क्वेसनमा भनिदिरहेछ तपाईँ यसलाई रिफरेन्स मान्नुहोस्, बुझ्नुभयो? हो, that condition मेरो के भइहाल्यो? अब अल्फालाई रिफरेन्स मान्यो भने यो हाइपोटेनस त मेरो फिक्सै छ, अब बेस मेरो पर्पेन्डिकुलर मेरो के भइहाल्छ मेरो, किनकि अब यसमा मेरो त रिफरेन्स यो छ, त्यसको फ्रन्टमा यो छ त हो, यो मेरो के भइहाल्यो तपाईँको पर्पेन्डिकुलर, रिमेनिङ बच्यो यो, त्यो बेस भइहाल्यो। ल यसमा तपाईँले एउटा एक्स्ट्रा कुरा के एड गर्न चाहेँ मैले, यदि कुनै कुनै ठाउँमा यो डाइरेक्ट मात्र राइट एङ्गल दिएको हुन्छ र यो सिधै यो लेखे यो दिएको हुँदैन, यो 6 हो हैन, यसको भ्यालुहरू मात्र दिएको हुन्छ, यो 6 2 3 जे पनि भ्यालु दिइदिन्छ, एक्स वाइ जेड, माने यसको भ्यालु एक्स, यसको वाइ, यसको जेड दिएको छ भने अब यो एङ्गल छैन त रिफरेन्स कसलाई मान्ने? That condition तपाईँले यो हाइपोटेनस यच हो भने H equal to x fix, यो मैले एक्स लेखेको छु, यो ठिक छ, र यो दुवैलाई तपाईँलाई जसलाई मन गर्छ त्यसलाई पी मानिदिनु होला, जसलाई मन गर्छ त्यसलाई तपाईँ बी मानिदिनु होला। यो क्यालकुलेसन यहाँबाट बन्छ, किनकि यो दुवैलाई यताउता गर्न पायो। तर यही रिफरेन्स दिइदिएको कन्डिसनमा तपाईँलाई रिफरेन्सको फ्रन्टवालालाई मात्र पी मान्न पायो, तर यदि दिएको छैन भने तपाईँले यसलाई मन गर्छ त यसलाई पी मानिदिनु होला, मन गर्छ त बी मानिदिनु होला, यहाँ केही प्रब्लम हुँदैन, किनकि एटलिस्ट यो यसको स्क्वायरको स्क्वायर, यसको स्क्वायर यसको स्क्वायरको समसँग बराबर आउने हो, यता अहिले त्यो पनि आइरहेछ। अब पालो आयो साथीहरू पाइथागोरस थ्योरम। अब पाइथागोरस थ्योरम एक्सप्लेन गर्नु पर्यो। पाइथागोरस थ्योरम भनेको के हो? In any right angle triangle, कुनै पनि एउटा राइट एङ्गल ट्रायङ्गलमा, right angle triangle the square made of hypotenuse, एउटा राइट एङ्गल स्क्वायर ट्रायङ्गल हो, the square made of the hypotenuse, अनि यसको जुन हाइपोटेनसको जुन स्क्वायर छ, मेरो यो हाइपोटेनस छ, यसको जुन मेरो स्क्वायर जुन छ यसलाई स्क्वायर गर्नुहुन्छ भने, हाइपोटेनसको स्क्वायर जुन गर्नुहुन्छ भने is equal to, equal कोसँग हुन्छ? The sum of the square, यानि कि सम पनि हुनु पर्यो र स्क्वायर पनि made of the remaining two side, यो दुईटा साइड जुन रिमेनिङ छ यसको सम त्यसपछि स्क्वायर। त यो एउटा मेरो पी भइहाल्यो, यो एउटा मेरो बी भइहाल्यो, पीको स्क्वायर प्लस बीको स्क्वायर, अर्थात् हाइपोटेनसलाई तपाईँ यदि स्क्वायर गर्नुहुन्छ भने त्यो कोसँग बराबर हुन्छ? रिमेनिङ दुईटा साइडको स्क्वायर समको स्क्वायर, हैन, यो स्क्वायर गरेर दुवैलाई सम गर्नुहुन्छ भने त्यो के हुन्छ? बराबर हुन्छ। H square equal to P square plus B square, अर्थात् योसँग यो कोसँग बराबर हुन्छ? यो र यसको समसँग, त्यो पनि स्क्वायर गरेको बेलामा भ्यालु साइड बराबर हुँदैन, भ्यालु बराबर हुन्छ, ठिक छ। अब आउनुहोस् त्यही कुरालाई म्याथमेटिकली मैले यहाँ लेखिदिएको छु, ठिक छ। अब त्यही कुरा यहाँ जुन डायग्राम बनाएर बनाएँ त्यो कुरालाई मैले एक्सप्लेन यहाँ गरिदिएको छु। अब यो जुन मेरो एउटा मेन फर्मुला जुन आयो, जुन मेरो मेन फर्मुला आयो हैन, अब यसलाई मैले मात्र यही एउटा लर्न गरेर पनि मेरो यो रिलेटेड च्याप्टर या पाइथागोरस थ्योरमको हिसाबहरू बनाउन सकियो। तर अब तपाईँलाई मात्र पीको फर्मुला चाहियो, मात्र बीको फर्मुला चाहियो, मात्र एचको फर्मुला चाहियो भने त पनि बनाउन सकियो। जस्तै कि मैले यहाँ बनाइदिएछु, यहाँ हेर्नु होला, H square equal to P square plus B square. अब मलाई चाहियो खालि के? बी स्क्वायरको फर्मुला। ठिक यो यता पी यता छ भने यता आएर माइनस भइहाल्छ, H square minus P square equal to B square, हैन। अब यो जुन छ यो, अब यो जुन छ मेरो यो अब यो जुन बी स्क्वायर छ, ठिक बी इक्वल टु यो स्क्वायर यता आएर के भइहाल्यो, रुटमा आइहाल्यो, रुट अन्डर गइहाल्यो। त्यसै गरी यहाँ पनि छ H square equal to P square plus B square, यो स्क्वायरलाई मात्र मैले के गरिदिएँ, यता रुटमा ल्याएर हालिदिएँ। यो तपाईँ डाइरेक्ट यो फर्ममा पनि युज गर्न पाउनुभयो, यो फर्ममा पनि गर्न पाउनुभयो। अब अर्को, यदि तपाईँलाई पीको फर्मुला चाहियो, अब मलाई पीको बीको त फर्मुला सिकिलिनुभयो, एचको सिक्नु पीको बेलामा अब मेरो पी मलाई चाहियो भने त पी यतै बस्यो, यसलाई म के गर्छु यता पठाइदिएँ। जस्तै कि यहाँ म लेखेर नै गरिदिरहेछु, यो एच त फिक्स छ, यो मलाई बीको फर्मुला चाहियो, मेरो एक्स्ट्रा यो छ त यता प्लस छ भने यता आएर के भइहाल्छ, माइनस भइहाल्छ। र अब यो जुन बी छ यस्तै रहिहाल्यो, यो स्क्वायर जुन छ यता आएर के भइहाल्यो, root under H square plus P square. अब यही कुरा तपाईँले सिधा लेख्नु छ भने B is equal to H square minus P square root under, यसरी लेख्न पाउनुभयो। अब पीलाई गर्नु छ भने, अब यो त मैले बीलाई गरिदिएँ, पीलाई पनि गर्नु छ भने ठ्याक्कै सेम गर्ने हो, H square equal to P square plus B square. अब मलाई पी गर्नु छ, पी मेरो यतै रहिहाल्यो एच, यो बी मेरो यता आइहाल्छ, यो स्क्वायर जुन छ यता आएर के भइहाल्छ, रुटमा आइहाल्छ, H square plus B square. मैले पी भनेको थिएँ र बी निकाल्थेँ मिस्टेकले। अब यो जुन छ यसै कुरालाई मैले P is equal to H square minus B square यसरी भयो। यो क्लियर छ हो। अब यसको रिलेटेड केही हिसाबहरू साथीहरू सोधिरहेको हुन्छ, त्यसलाई पनि बनाउनु पर्यो है। अब साथीहरू ल, find the missing side from the right angle triangle given below. यो एउटा राइट एङ्गल ट्रायङ्गल रहेको छ हैन, यसको मिसिङ साइड तपाईँलाई थाहा लगाउनु पर्ने भयो। यो तपाईँको गिभन छ, यो पनि गिभन छ हाम्रो, यो तर गिभन छैन। त मिसिङ साइड फाइन्ड आउट गर्नु छ, त यो साइड मलाई के गर्नु छ, फाइन्ड आउट गर्नुपर्ने भयो। त here in triangle, in right angle triangle के छ, PQR। यहाँसम्म त केही गर्नु छैन, लेखिदिएँ। अब राइट एङ्गल कुन छ, यो छ मेरो right angle. Right angle equal to कति हुनु पऱ्यो, 90 डिग्री हुनु पऱ्यो। राइट एङ्गल ट्रायङ्गल हुनको लागि त राइट एङ्गल 90 डिग्री हुनु पऱ्यो होइन, त्यही भएर मैले यहाँ यो लेखिदिएँ। अब त यो मेरो यो राइट एङ्गल मलाई यो जब थाहा भइहाल्यो भने मेरो यो एच हो 100%। त PQ जुन छ, यहाँ मैले PQ equal to 6 centimetre त्यो लेखेको छैन, यो लेखिदिएँ। PQ मेरो के छ, PQ 6 centimetre, PR मेरो के छ 10 सेन्टिमिटर। यो त मेरो एच फिक्स छ। अनि मैले तपाईँलाई एउटा के कुरा भनेको थिएँ, यदि रिफरेन्स एङ्गल दिएको छैन भने that condition तपाईँले कुनैलाई पनि पी र कुनैलाई पनि बी मान्न सक्नुहुन्छ। हो, त्यही कुरा QR equal to what P, यो मैले गरिसकेँ। यहाँ एच लेख्न पनि पायो, तर PQ तपाईँले अहिले नलेख्नु होला, क्लियर नगर्नु होला, चाहे गर्न पनि सकिन्छ, केही छैन। Using Pythagoras theorem H square equal to P square plus B square. अब यो कुरालाई मैले यहाँबाट अलिकति बाई युजिङ पाइथागोरस थ्योरम लेखेर, पाइथागोरस थ्योरम मेरो के थियो, H square plus P square plus Q square. मेरो एच जुन छ, एच मेरो यो साइड हो, यानि कि PR, यसको नाम के हो, PR square plus मेरो अब पी र बी जुन बचिहाल्यो, पी र बी, त्यसलाई त मैले कसैलाई पनि मान्दा भने अघि नै पनि भन्छ त, यस एउटालाई पी अथवा एउटालाई क्यू। त म यहाँ PQ square plus बीलाई मैले के मानिदिएँ, क्युआर। त्यही कुरा ठिक मैले यहाँ लेखेको थिएँ। अब यसको भ्यालु पुट गरिदिएँ, पिआरको भ्यालु कति छ 10, क्युआरको भ्यालु 6 र पिक्यूको भ्यालु 6 र क्युआरको भ्यालु गिभन छैन, त्यही भएर यतिकै रहिहाल्यो। अब यहाँबाट मैले एक स्टेप के गरिदिएँ थिएँ, अगाडि बढाइदिएँ। जस्तै कि मैले यहाँ तपाईँलाई भ्यालु पुट गरेर यहाँ यसको त भ्यालु 10 भयो, यसको भ्यालु 6 भयो, यसको भ्यालु क्युआरको क्युआर नै भयो। अब यो 10को स्क्वायर भनेको 100, यो 6को स्क्वायर भनेको 36 प्लस यो क्युआर होइन। फेरिदेखि अलिकति हेर्नु होला, 10को स्क्वायर भनेको 100, 6को स्क्वायर भनेको 36, क्युआरको यानि कि 10को स्क्वायर भन्नुको मतलब 10लाई 10ले गुणा गर्नु, 6को स्क्वायर भन्नुको मतलब 6लाई 6ले गुणा गर्नु होइन। अब यो प्लस छ भने यता आएर के हुन्छ, माइनस हुन्छ क्युआर होइन। हो, त्यही कुरा मैले यहाँ लेखिरहेको छु। एक स्टेप मैले जुन छ डाइरेक्ट हानिदिएको थिएँ है, डाइरेक्ट त लगाइदिएको थिएँ। अब यो 100बाट 36 घटाउनु 64, 64को क्युआर, यो स्क्वायर जुन छ यता आएर के भइहाल्यो, रुटमा आइहाल्यो होइन। अब यो 8को स्क्वायर, 8को स्क्वायरले मैले यसलाई काटिदिएँ, बच्यो 8, मेरो 8 सेन्टिमिटर आयो क्युआर स्क्वायर। अब यदि तपाईँलाई स्क्वायर थाहा छ भने तपाईँले डाइरेक्ट स्क्वायरको रूपमा निकाल्न सक्नुभयो, तर यदि थाहा छैन भने यो 64 कतिको स्क्वायर थाहा छैन, मलाई त थाहा छ 64 भनेको 8 को स्क्वायर हो, त्यही भएर मैले डाइरेक्ट 8 लेखिदिएँ। यदि तपाईँलाई थाहा छैन भने के गर्ने हो, त्यति बेला मैले क्यालकुलेटरको युज गर्न सक्छु अथवा एलसिएम प्रोसेस युज गर्न सक्छु। जस्तै कि अब यहाँबाट रुटमा त चढाइसकेँ हो, त्यति बेला थाहा छैन भने यसरी गर्ने, 64 को एलसिएम लिने। मैले 64 को एलसिएम लिइसकेको छु, तपाईँहरूलाई त एलसिएम आउँछ होला। अब यो जति छ यो 2 2 2 2 सब मैले यहाँ लेखिदिएको छु। अब पेयर गर्ने कि दुईवटा दुईवटा दुईवटा, स्क्वायर रुटको बेलामा पेयर गर्ने, क्युब रुटमा गर्न पाएन है, फेरि क्युब रुटमा क्युब गर्ने, स्क्वायर यो दुईवटा दुईवटाको स्क्वायर दुईवटाको स्क्वायर दुईवटाको स्क्वायर भयो। त्यो स्क्वायरले यो पनि स्क्वायरले यो पनि स्क्वायरले रुट कट्यो, बच्यो एउटा दुई एउटा दुई एउटा दुई, यानि कि टू टू जा फोर फोर टू जा एट, यसरी पनि गर्न पायो। बुझ्नुभयो? अब यो क्वेसनमा आउनुहोस्। यो क्वेसन के भन्छ, एउटा यो ट्रायङ्गल दिएको छ यसरी, अब यहाँ क्लियरली पनि बनाइदिएको छु, यसरी दिएन त यसरी दिएछ, यो ए, यो सी, यो डी, यो बी, यो 7 सेन्टिमिटर, यो 8 सेन्टिमिटर, यो 6 सेन्टिमिटर। अब यहाँ पनि के छ, अननोन साइड हैन, मिसिङ साइड थाहा लगाउनु छ। यो साइड पनि मिसिङ छ, यो साइड पनि मिसिङ छ। तपाईलाई कुन साइड पहिला पत्ता लगाउने? यसमा यो ट्रायङ्गलको यो साइड पत्ता लगाउनु पर्यो भने एटलिस्ट तिनवटा साइड छ नि, त्यसमध्ये दुईटा साइड गिभन हुनु पर्यो, then हामी रिमेनिङ साइड थाहा लगाउन सक्छौँ हैन। अथवा एउटा अब ठिक छ, माथि क्लासमा जानुहुन्छ भने एउटा साइड दिएको हुन्छ, एउटा एङ्गल दिएको हुन्छ, त्यति बेला पनि हामी थाहा लगाउन सक्छौँ, अरू के के गर्न सक्छौँ। तर यहाँ एङ्गलको कुरा हामी अहिले गर्दैनौँ, एङ्गलको कुनै चर्चै छैन। त्यही भएर दुईवटा एटलिस्ट तिनवटा साइडमा दुईवटा साइड दिएको छ भने एउटा साइड हामीले थाहा लगाउन सक्छौँ, अथवा एक्स why जेडको कुनै पनि दोबर तेबर भनेर केही न केही गरेर इक्वेसनमा भएर पनि, तर डाइरेक्टली नम्बरमा दियोस् अथवा इक्वेसनमा दियोस्, एटलिस्ट दुईवटा साइडको भ्यालु दिएको हुनु पर्यो हो त। अब तपाईँले दुईवटा यसमा यदि म यसमा यो ट्रायङ्गलमा हेरिरहेको छु एबिडी, यो साइड दिएछ, यो साइड दुईवटा साइड दिएछ, एउटा रिमेनिङ छ। अथवा बिसिडीमा हेरेको छु, यसमा पनि दुईवटा साइड दिएको छु, त्यो कुनै पनि थाहा लगाउनु सकियो। पहिला मन गर्छ भने यो थाहा लगाउनुहोस्, पहिला मन गर्छ भने यो तपाईँलाई आफ्नो मनको कुरा हो, जुन मन गर्यो त्यो। त मैले यसमा पहिला थाहा लगाइदिएँ in right angle triangle ACD, यो ट्रायङ्गलमा एसिडीमा यो मेरो 90 डिग्री हो, यहाँ लेखेको यो मेरो 90 डिग्री हो, 90 डिग्री त यति ठिक छ, यो 90 डिग्री हो भन्नुको मतलब यो मेरो एच हो, हो त एच मलाई थाहा छैन, एच चाहिँ थाहा लगाउनु छ। बच्यो एउटा यो यहाँ रिफरेन्स एङ्गल छैन है, मैले आफैले यो लेखेको छु, यो थिएन त। यसरी मैले तपाईँलाई बुझाउनको लागि यदि यो यसलाई रिफरेन्स मान्नुहुन्छ भने त यो मेरो पी भइहाल्छ, यदि यसलाई रिफरेन्स मान्नुहुन्छ भने यो मेरो पी भइहाल्छ, जसलाई पनि मान्न सक्यो। त मैले के गरेको छु, तपाईँको एडी यानि कि यो जुन छ मेरो एउटा यो जुन यो यसलाई मैले रिफरेन्स मानिदिएँ, मेरो यो पी भइहाल्यो, त्यही कुरा मैले यहाँ लेखिदिएँ। अब डिसी जुन भइहाल्यो मेरो remaining 8 centimetre, H square equal to P square plus B square होइन। अब यो भ्यालु गरेर एसी, पी भनेको एडी, बी भनेको डिसी, यहाँबाट साइडबाट नाम लेखिदिएँ। एसी भ्यालु पुट गऱ्यो अघि जस्तै, यहाँ जसरी मैले क्यालकुलेसन गरेँ ठिक क्यालकुलेसन गरेर मेरो यहाँ यति 10 सेन्टिमिटर। अब रिमेनिङ मैले यो त थाहा लगाइसकेँ, अब यो पनि थाहा लगाउनु पऱ्यो हो। त्यसै गरी सिमिलरली गरेर यो पनि क्यालकुलेट गरिदियो भने यहाँसम्म तपाईँको यो आन्सर हुन गयो। अब नेक्स्ट क्वेसन, अब यहाँ हेर्नु होला, यो जुन छ यो ट्रायङ्गल जुन रहेको छ मेरो, हेर्नु होला यहाँ फेरि यसलाई म बनाउँछु है। यो मेरो अहिले रिफरेन्स एङ्गल हो, यता पनि मेरो रिफरेन्स एङ्गल हो, NOPQ, यो मेरो तपाईँको 24 सेन्टिमिटर, 7 सेन्टिमिटर हैन, र त्यसै गरी 12 सेन्टिमिटर। यो चाहिँ म गिभन छैन, मैले यहाँबाट भ्यालु फाइन्ड आउट गरेर लेखेको थिएँ। यो गिभन छैन, यो पनि गिभन छैन, यो दुईवटा कुरा गिभन छैन। हो that condition. अब तपाईँले के गर्नु पर्यो, कुन ट्रायङ्गल पहिला पत्ता लगाउने, यो ट्रायङ्गल पत्ता पहिला लगाउने कि यो ट्रायङ्गल, यो साइड थाहा लगाउने कि यो साइड थाहा लगाउने, यहाँ त कन्फर्म छैन। यदि तपाईँ यो साइड थाहा लगाउन चाहनु भइरहेको छ भने तपाईँले एउटा त यो गिभन छ, तर यो गिभनै छैन, यो के थाहा लगाउन सकिन्छ? सकिँदैन। एटलिस्ट कमसेकम दुईवटा त दिनु पर्यो हो। यसको म कुरै गर्दैन। यसमा अब हेर्छु, यो ट्रायङ्गलमा हेर्छु भने यो गिभन छ, यो गिभन छ, यो गिभन छैन, हो यो त निस्कन सक्यो।
हो त त्यही कुरा मैले यहाँ के गर्छु, इन ट्रायङ्गल एनपिक्यू 90 डिग्री मेरो के भइहाल्यो, क्यू भइहाल्यो 90 डिग्री। त एनपी जुन मेरो भइहाल्यो यो एनपी जुन भइहाल्यो यो 90 डिग्री, त्यसको ठिक अगाडिको मेरो के भइहाल्यो एच भइहाल्यो, मेरो एच लेखिदिएँ। अब कुनैलाई पनि रिफरेन्स मान्न सक्यो, हो त मैले एउटालाई रिफरेन्स मानिदिएँ, यसलाई रिफरेन्स चाहे यसलाई कुनैलाई पनि मान्न सक्यो होइन। मेरो यहाँ लेखिदिएछु PQ equal to 7 centimetre, Q equal to यति। अब पाइथागोरस थ्योरम युज गरिदिएँ, मेरो यो 25 आइहाल्यो। यो मेरो यो भ्यालु मेरो के भइहाल्यो 25। अब यो 12 थाहा छ, यो 25 थाहा छ, यो तपाईँले सिमिलरली फेरि पाइथागोरस थ्योरम गरेर यो मेरो यो रिफरेन्स भनेको यो मेरो एच भइहाल्छ। अब कुनैलाई पनि एउटालाई सरी यो एच यो मेरो यो के भन्छ रिफरेन्स भनेको छु, यो 90 डिग्री हो, के हो यो 90 डिग्री हो, 90 डिग्री टुप्पो भएको होइन टुप्पो भएको 90 डिग्री हो। 90 डिग्रीको ठिक अगाडि के हुन्छ एच, यो मेरो ओपी जुन छ हाइपोटेनस भइहाल्यो होइन, यो मलाई थाहा लगाउनु छ। अब त्यसै गरी एउटा एनओ मेरो 12 हो र एनपी मेरो कति हो 25 हो। हो त्यसलाई मैले H square equal to P square plus B square गरेर फर्मुला, एच भनेको मेरो ओपी र यसलाई कुनैलाई पनि लेख्न पायो है, कुनैलाई पनि मैले कुनैमा हालिदिएँ किनकि रिफरेन्स गिभन छैन। यो एच भनेको यस्तै रहिहाल्यो, यो मेरो 12 भइहाल्यो स्क्वायर, यो 25को स्क्वायर भइहाल्यो। अब तपाईँ यसलाई क्यालकुलेट गर्नुहुन्छ, यसको एन्सर आउँछ है। अब अगाडि बढ्छौँ, अब नेक्स्ट क्वेसनतिर जान्छौँ। अब गर्छौँ कन्भर्स अफ पाइथागोरस थ्योरमको बारेमा। यो थ्योरमले के भन्न खोजिरहेको छ, कन्भर्स अफ पाइथागोरस थ्योरमलाई converse of Pythagoras theorem state that, यानि कि यसको मतलब के भन्दाखेरि if sum of square two side of a triangle is equal to the square of third side then the triangle must be right angle triangle। अर्थात् यो कुरा सुन्नुहोस्, यो एउटा राइट एङ्गल ट्रायङ्गल छ, एबिसी मैले तिनटै साइड मानिदिएँ। यदि यसमा कुनै पनि दुईवटा मैले यसलाई यसलाई माने, तपाईँ यसलाई पनि मान्न सक्नुहुन्छ, यो दुईटा हो होइन। If sum of square two side, यानि सम स्क्वायर भनिरहेछ, त्यसमा two side equal to the square of third side, यानि कि थर्ड साइडको के हुनु पर्यो स्क्वायरसँग बराबर हुनु पर्यो। यदि यो बराबर छ भने that condition यो के भइहाल्यो, यो राइट एङ्गल ट्रायङ्गल भइहाल्छ, राइट एङ्गल ट्रायङ्गल हुन्छ। अर्थात् राइट एङ्गल ट्रायङ्गल हुनको लागि पाइथागोरस थ्योरम के हुनु पर्यो, त्यसमा सेटिस्फाई हुनै पर्यो। यदि पाइथागोरस थ्योरम सेटिस्फाई भइरहेको छैन भने त्यो राइट एङ्गल ट्रायङ्गल होइन। त्यही कुरा मैले यहाँ लेखेर एक्सप्लेन गरेको थिएँ। अब हेर्नु, यससँग पनि रिलेटेड केही क्वेसनहरू सोध्छ, जस्तै कि explain whether the following triangle are right angle। यो एउटा ट्रायङ्गल गिभन छ, यो राइट एङ्गल हो कि होइन तपाईँलाई थाहा लगाउनु छ। राइट एङ्गल हो भने यो दुईटालाई यो त यो मेरो 90 डिग्री हो, यच यो दुईटाको स्क्वायर योसँग यसको स्क्वायरसँग के हुनु पर्यो, बराबर हुनु पर्यो। त्यही कुरा in ABC AC is equal to मेरो 13 सेन्टिमिटर जुन मेरो यच हो। त्यसपछि एबी इक्वल टु मेरो 12 सेन्टिमिटर, बिसी चाहे CB equal to 5 centimeter। We have to see whether triangle is right angle। यो अब हामीले यो ट्रायङ्गल राइट एङ्गल हो कि होइन त्यो हेर्न गएछौँ using Pythagoras theorem. H square equal to P square plus B square। H भनेको मेरो के हो एसी, पी भनेको मेरो के हो, पी त तपाईँले जसलाई पनि मान्न सक्छ किनकि यहाँ रिफरेन्सै दिएको छैन, त मैले सिबीलाई मानिदिएँ, त्यसपछि प्लस एबी भनेको मेरो रिमेनिङ एबी यो भइहाल्यो। भ्यालु पुट गर्ने 13 स्क्वायर प्लस 5 स्क्वायर प्लस 12, एचको भ्यालु कति 13, सिबीको भ्यालु मेरो 5 र एसीको भ्यालु मेरो 12। यहाँ त्यही कुरा 13को स्क्वायर भनेको 169, 5को स्क्वायर भनेको 25, 12को स्क्वायर भनेको 144। यसलाई दुवैलाई एड गर्नुहुन्छ भने 169 आउँछ। हेर्नुहोस् त दुवै कुरा के भइहाल्यो, दुवै तरफ बराबर आइहाल्यो। यो के भइहाल्यो ट्रु, बराबर छ हो। Since Pythagoras theorem hold true in ABC triangle it is a right angle triangle। सक्यो। अब एउटा अझै क्वेसन, यो चाहिँ डायग्राम दिएको हुँदैन है, दिन पनि सकु नदिन पनि सकु, खालि मात्र यसरी क्वेसन लेखिदिएको हुन्छ। That condition तपाईँले डायग्राम आफैसँग बनाउनु होला, बुझ्नुहोस् अहिले यो डायग्राम छैन मात्र क्वेसन छ, म यसलाई बनाएर आउँछु। इन अ ट्रायङ्गल पिक्युआर, एउटा triangle PQR, PQ is equal to 3 centimeter, QR is equal to 3 centimeter and PR is equal to 5 centimeter. Check whether triangle is a right angle or not. यसलाई अब चेक गर्नुहोस् यो राइट एङ्गल ट्रायङ्गल हो कि। यसमा मैले खासै भाषा यो जुन छ यसरी यो सब लेखेको छैन, यो तपाईँहरू सेम यस चेक गर्नु छ भने सेम हुन्छ, त्यो तपाईँहरू लेख्न सक्नुहुन्छ। पिआर यो त राइट एङ्गल छ, यो त अब एउटा राइट एङ्गल ट्रायङ्गलको कुरा गरिरहेछ भने यहाँ क्यू मेरो राइट एङ्गल हो किन, बिचमा क्यू छ, यसको मतलब क्यू त बिचमा हुनु पऱ्यो, राइट एङ्गल यहीँ क्यूनिर हुनु पऱ्यो होइन। त मैले अघि पनि सम्झाएको थिएँ यो बिचमा जुन दिएको हुन्छ साथीहरू पिक्यू, यो जुन एङ्गललाई रिप्रेजेन्ट गरेको थियो, क्यू भनेको मेरो 90 डिग्री हो, यो 90 डिग्री त यो ठिक मेरो भनेको यो भनेको मेरो यच भइहाल्यो, यच मेरो के होला पिआर 5, एउटा मेरो क्युआर 3 सेन्टिमिटर, पिक्यू मेरो 3 centimeter. H square equal to P square यहाँ लेखिदिउँ न using Pythagoras theorem, H square equal to P square plus P square. H भनेको मेरो 5 हो, भ्यालु पुट गरेँ, पी भनेको मेरो तपाईँको 3 हो अनि बी भनेको मेरो 3 हो। यसलाई भ्यालु पुट गरेर यो यसो लेखेर 5 को स्क्वायर 25, 3 को स्क्वायर 9, 3 को स्क्वायर 9 9 18, अनि पछि यो के दुवै बराबर छ? छैन, फल्स, यो गलत कुरा हो। 25 कहिले पनि 18सँग बराबर डजन्ट इक्वल टु हो कि डजन्ट इक्वल टु, त्यो फल्स भइहाल्यो। Since the Pythagoras theorem doesn't hold true, यानि कि यो पाइथागोरस थ्योरम होइन, यो पाइथागोरस थ्योरमलाई होल्ड गरिरहेको छैन। In triangle PQR it is not a right angle triangle सको है। आजको लागि यस भिडियोमा साथीहरू यति नै। यो भिडियोमा खासै त्यति अब मैले एउटा एउटा कुरा त एक्सप्लेन गरिनँ, किनकि मैले सर बनाएको थिएँ, त्यसमा मैले मात्र माथि माथि एक्सप्लेन गरिदिएँ होइन। मैले फर्स्ट भिडियोमा हरेक कुरालाई एउटा एउटा कुरालाई बनाएर नै एक्सप्लेन गरेको थिएँ, तर त्यसमा त्यस भिडियोको साउन्ड नआएको कारणले गर्दा अब त्यो यतिकै गयो, डबल मिहिनेत हुनु पर्यो। अब जुन नेक्स्ट पार्ट जुन आउनेछ मेरो होइन, त्यसमा जुन छ पुरै कुरा एउटा एउटा कुराहरू यो सब एउटा एउटा हातले नै लेखेर एक्सप्लेन पुरा होइन, यसरी सर सर रिड गरेर होइन, त्यसरी पुरा जुन प्रिभियस टाइपमा जुन मोडमा हामीहरू बनाउँथ्यौँ त्यसरी नै बनाउनेछौँ, एक्सप्लेन गर्नेछौँ। If you like my video then please subscribe my YouTube channel and please share this video with your friend. Have a good day my dear brother and sister. Thank you once again.